यो रुख त यसै पनि मरिसकेको रहेछ।
होइन, यो त सुरु त गर्थ्यो, यो त्यहाँलाई राखेको हेर्नुहोस्। यो यहाँ सार्नलाई यो अलिअलि आधार हुन्छ कि भन्छ।
शीतल हो।
यसलाई म कुट्दिनँ होला कर।
तपाईँहरूसित हिँडेपछि मैले पनि चिया खान त पाउँछु होला यार। दिन्छन् कि नै भन्ने कुरा हो कि तपाईँबाट पनि। उता त टाढा हुनुहुन्छ, हामीलाई मात्र कमी हुन्छ रे।
करिभन्दा पनि सर, यो कुवा सबैदेखि कुनै काम
झन् घाम लाग्छ गर अब त।
बाटो सबैलाई चाहिने।
उता जाँदैन, टाँस्ने मात्रै गर्छन्।
अलिअलि सँगसँगै मात्रै अब अलि सजिलो हुन्छ क्या।
नानीले
अब अलि कुचो माटो रहेछ, कुचो माटोमा झर्दो रहेछ।
होइन,
अन्त अलि त्यो पनि बाटो छ अनि अलिअलि यो खाडो भयो भने त्यो मरेन भयो।
मेरो
धेरै होइन,
भएन,
ठिक छ।
अब के त्यसो गर्ने माटो छ र
त्यो बुझ्यो, अलिअलि त टाँस्नै पऱ्यो हामीले। त्यो धेरै गर्दैन, अलिअलि सानो मात्रै गर्छ।
यी बुढाले अहिले के सोचिरहेको थाहा? त्यो बुढाले कति गरेर बारी खनेर यता पाटा बनाइयो, जिन्दगी चलाइयो, अहिले अब लोचराएर पनि हिँड्दै थाल्यो, छाती नै हाने जस्तो।
यता छ र तिनीहरू
के होइन नि, यिन बुढाको होला नि त, ऊ तिनी बुढाको क्या माथि छ नि, तिनी बुढाको होला नि त भन्ने मेरो अनुमान छ।
आफ्नो जग्गा भएपछि सबैलाई माया लागिहाल्छ, जसलाई पनि लागिहाल्छ कि हामीलाई पनि लाग्छ नि हाम्रो हुने भए त। तर बाटोले चाहियो भने त जति जे गर्दा पनि दिनै पर्छ क्या।
अँ
हाम्रोतिर कत्रो कत्रो घर जान त केही भन्दैनन् अब।
के भन्ने त नि, भन्नै मिल्दैन त। रमेश सर आउनुहुन्छ होला नि त आज कुखुरा खान।
भइहाल्छ।
कि मङ्गलबार पर्छ, बुधबार?
बुधबार। जाँदा पनि के बार परेको थियो, आउँदा पनि के बार परेको थियो। लगभग लगभग हामी आउने जाने बेला त्यही त्यही बार पर्छ के, ठ्याक्क के।
मैले त एकजना दाइले उता सिमलटारतिर जाउँ भन्दै थिएँ, के काम छ भन्दै थिएँ, के के किन्न छ भन्दै थिएँ।
को?
दाइ क्या, एकजना दाइ छन्। अनि अब यहाँ आज फिनिसिङ छ, तपाईँलाई म त्यहाँसम्म चाहिँ पुऱ्याइदिउँला, केही भएन लगेर ल्याउँला होइन, तर एकछिन खिचिदिनु पर्छ भनेर बोलाएको छु कि नगरतिर फेरि बिना जान पनि सकिन्छ कि, आफ्नो काम पनि हेर्नु पऱ्यो नि त होइन सर।
अरे आज खिच्ने अब लास्ट।
दाइ होइन, अब उनको पनि फेरि आज जानुपर्ने काम रहेछ। अहिले दाइ अलिअलि नेतागिरी गर्नु लाग्छ आउँदैछन्, आछन् फेरि दुई तिन बजी तर उतै छन् होला क्या, म त्यहीँ छु त्यसलाई हेर्न आएको नि। हेर्न त बहुत रमाइलो लाग्छ, तर के गर्ने अब घर काम हुन्छ भने आएको तपाईँले के गर्दा तपाईँले मेरो लागि यहाँ भनेर भनेको छु क्या। हिजो नि एउटा भाइ आएको थियो नि।
हिजो
अब यो जग्गा भने उनीहरूले अब एउटा जिन्दगी बिताएको हो नि त, जिन्दगी बिताए यही ठाउँमा यो यहाँ कति मकै फल्ने के मकै सबै यहाँ पारेर भएको हुन्छ क्या। यो उनीहरूको
तर धेरै हामीले काट्न पनि काटेको
यो निर्भर चाहिँ उनीहरूको त्यही रहेछ क्या। यहाँ त पुग्न सक्छ सर, होइन यहाँ पुग्न त यत्तिकै पुगिहाल्छ। काट्ने भने यो रुख त राख्दा पनि हुन्छ क्या त्यसले। यो के त्यो उयो भएको
हेर्नु न, होइन यताको मान्छे हिँड्दैन।
हिँड्न जति सबै उतैको त रहेछ नि सर।
तिम्रो खर्काको चाहिँ हिँड्या हिँड्दै रहेछन्।
घाँस सास काट्नुपर्ने यताउता कामहरू के हो नि त, घाँस काट्नु पऱ्यो नि त उनीहरूलाई त।
तिम्रो खर्काको लास्टै हिँड्ने रहेछन्। नेटा खर्काको पनि घाँस त काट्छन् तर देखिँदैनन् उनीहरू।
उनीहरूले घाँस काट्नेतिर यो मेसिन गर्ने क्या, तर तिम्रो घाँस काट्नेतिर मेसिन गयो क्या।
यो ढाल्न लास्टै गाह्रो हुन्छ यसलाई, यसको जरा धेरै लागेको छ क्या।
हुन्न छैन, यो गइहाल्छ यो।
यतै पल्टाइदिनु के भन्छ, यताबाट आउने, यताबाट उता धकेल्ने के भन्छ नि यार।
ए यता आउने भोलिको सट्टा मासु आजै ल्याउनु नि त यार, हामीले नि खाउँला। मलाई त एक दिन उहाँहरूले मासु खुवाउनु भयो नि त।
यो मोडल ब्रोइलर त्यो मासु भन्दा पनि अस्ति नै दुधै थियो यार, मुठी जति दुधै थियो बिहान टेलर आएन भने भोलि पनि यत्तिकै बस्छ।
होइन जानुपर्छ त्यो।
टेलर आएन भने चाहिँ कसरी ल्याउने?
सिमलटारीतिर पुरा ग्यापिन जाली रहेछ के।
ढुङ्गा पाइयो भने
ढुङ्गा त त्यहाँ भइहाल्यो त।
कहाँको रहेछ?
यसमै हो र, यसमा पनि ग्यापिन छ। कतिवटा ग्याप
400-500 घरको 400-500 घर।
थाल्छ नि यार, भएन नि यार।
होइन,
पालो एकछिन एकछिन गर्नु नि यार।
अब धेरै छैन, यहीँसम्म। ल, यो आधी घन्टामै भइदिन्छ।
तपाईँलाई यत्रो मेहनत त्यत्तिकै गरेर ल्यायो होइन सर?
खै, म भिडियो खिचिदिन्छु। ए यार, यो बहुत काट्यो त यार।
नगर, एकछिन नखिच्नु। त्यो एपहरू हटाइदिनुहोस् है, ब्याकग्राउन्ड एप।
अहिले ल्यापटपबाट
ए अँ यार, तपाईँले मलाई पठाउनुहोस् है।
वाट्सएपमा पठाइदिन्छु।
होइन, वाट्सएपमा होइन, म तपाईँलाई काटिदिन्छु क्या सर।
एन्ड्रोइडमा
म नआउँदा त उहाँले खिचेर राखिदिनु भएको रहेछ कि। मान्छे कि बनाउँदै नबनाउनु, बनाएपछि सन्तोष सरसँग जस्तो बनाउनु भन्छु कि म त।
मेरो पनि धेरै कमिसक्यो यार भिडियो। ल्यापटपमा हाल्दा हाल्दै त्यहाँ धेरै कमिसक्यो। त्यो चाहिँ 1000 जिबी हो, चाँडै त ह्याङ।
मेरो 2, 4, 5 जिबी त एक्स्ट्रा एक्सटर्नल छ।
बाटो पनि मेन हाइवे जस्तो देख्छ।
अलिअलि सोर्न त अहिले उसले सोर्छ, सोर्छ नि त।
जेसुकै छ, यसले खाँदैन।
जेसीबीले ब्लेड हानिदिन्छ कि अब।
माथि ऊ छ भन्छ, म त काट्न भन्थ्यो। माथि के के छ भन्छ, त्यो त्यही भएर काट्नु।
जेसीबीले बनाउँछ कि, फाइन फिनिसिङ हान्दा फरक भइहाल्छ।
अलिअलि।
यहाँ त त्यो रुख ढल्नेवाला रहेछ नि त, त्यही भएर म यतै आएँ कि।
रुख पछि होइन।
अब एकछिनपछि ढल्छ।
ओइ।
छोयो, धकेल्यो।
होइन, धकेले।
चढौँ चढौँ जाला यार माथि।
यस्तो 150 छ नि।
अँ होइन होइन, त्यो तार चुटेर झापे हामीलाई अन्त करेन्ट लाग्छ नि त। दाइले सही आइडिया लगाएर भागे।
त्यही त।
हो यार, मलाई डर लाग्यो।
होइन, आउँदैन यार।
यस्तो कच्ची त हुन्न। यहाँ त सिर्फ अलिअलि भित्तो मात्रै काटेर पनि कस्तो ठुलो बाटो देखेको है।
यता पाटो छ नि त।
यो बाटो त फेरि फिलिङै होइन कि, त्यो त यत्तिकै जम्छ कि।
सबै नापिने फिलिङ भयो भने।
यसको बलै धेरै हुने कि यार, ठ्याक्क छोयो भने त अरे भ्याट्टै जान पनि छोड्ने क्या। यहाँ किन ठाडो सुरु भन्ने हो सरले?
यहाँ आपाई हुन्छ त त्यो माटो। यो कहाँ रोक्ने माटो हो, यो सबै आउँछ। बर्खायाममा यो सबै झर्छ। अहिले त झर्दैन बर्खा।
बर्खा नहुँदै भ्याएर भाँगिहाल्नुपर्छ होइन।
होइन, यो एसी डुबेकै त्यही हो कि तपाईँको। फेरि यसपालिको दसैँमा भयङ्कर ठुलो पानी परेको थियो नि, त्योभन्दा अघिल्लो दसैँमा यति पहिरो थियो कि बाटै थिएन कि रोडै ब्लक होइन।
आज काठमाडौँबाट हिजो राति फोन आएको थियो यार काठमाडौँबाट।
राति पनि गर्लफ्रेन्डै हुनुभयो त यार।
म त नयाँ हिँडाइसकेँ।
तपाईँ त गर्लफ्रेन्डै हुनुभयो त, गर्लफ्रेन्डै हुनुभयो त यार।
काठमाडौँबाट मेरो कतिखेर आउँछ थाहै हुँदैन।
त्यही हो सर, मलाई पनि म जागिरमा जोइन भएको छैन।
जोइन भयो भने धेरै फोन आउँछ कि।
होइन, र पनि मेरो कति म्यासेज आइरहेको तपाईँलाई अहिले म देखाइदिउँला, 2 मिनट 3 मिनटपछि।
आज त तपाईँलाई देखेँ नि बिहान।
कहाँ, यहाँ कि उता?
यहीँ आज बिहान
के भन्यो?
को रहेछ त्यो भनेर मैले अलि खै मैले देखेँ बुढो बुढो थियो, आँखा चिनेन, कालो कालो यो ज्याकेट देख्यो तर त्यसरी चिनेन।
भाषा चिया दिनु।
अर्को
हाम्रो साथीहरूसँग काम गर्छौँ भन्नु पर्छ नि अर्केस्ट्रा।
मैले त देखेन भने खै मैले देखेन।
जोगाउनु होला यार सर तपाईँले यार, त्यो त जोगाइदिनु पर्छ नि यार सर। यार हामीले कति जोगाइरहेको तपाईँलाई थाहा
त्यो त हो, त्यस्तो केही होइन, मतलब को हो तल कोही थिएनन् कि बिहान नै, तपाईँ तल आउनुभयो नि त उता।
होइन? त्यहाँ त एन्टी लाइट पऱ्यो क्या सर। बरु एन्टी लाइट परेको बेला मैले दाइलाई ल्याएँ भने यता आउँदा त मैले एउटा एक्स्ट्रा किन्न पाउँछु। मेरो आइडिया त not bad होइन।
यहीँ फिलिङ गरे भइहाल्यो नि यार।
अँ के मैले पनि त्यही सोचिरहेको कि सर।
सबै किन फाल्नु पर्यो?
धन्नै जानु भएन त यार, मैले देब्रे हातले अट्याइदिएँ त यार।
तल।
सिगारेले भए त प्वाङ्गै हानिदिन्थेँ नि फेरि। मलाई यार गोपाल सरको त्यो उसँग डर लाग्यो।
यस्तै ज्याकेट यता पाइन्न यार, अलि मोटोवाला, तल पनि भुवावाला के, यस्तै भुवावाला देखेन यार अस्ति नै।
पाइन्छ होला तपाईँ
भुवावाला किन्नु पऱ्यो कि यस्तै भुवावाला अलि मोटोवाला।
उसकोमा पाइन्छ होला ज्याकेट। तपाईँलाई म एक दिन जाउँला, एक दिन जाउँला।
अब जानु पऱ्यो कि एक दिन किन्नु पऱ्यो, पैसा त छैन, अब अनलाइन पेमेन्ट गर्नु। म तरकारी किन्न जाँदाखेरि अनलाइन पेमेन्ट गरिरहेको छु यार।
कहाँ कसकोमा?
त्यही यता ठुलो घर
फेरि महँगो भन्छ क्या सर यार, तपाईँ त्यहीँ जानुहुन्छ।
ए
देखि चार कप नखनाएर आएर तपाईँले मैले उहाँ ठेलेको छु।
खन्न त खनिदिन्छौँ नि, तपाईँ किन आत्तिनु भएको छ कि?
यहाँले मान्दैन आज।
होइन आज अहिले जेसिबी छँदैछ त, म खनाउँछु त भइहाल्यो।
त्यही भन्नुहोस् त, त्यहाँ जसरी भए नि उहाँ सरसित भन्नुहोस् र त्यति छिटो हुन्छ, त्यहाँनिर यता म काफी छिराउँछु, चिप छिराउँछु, घुमाउन त पाटाहरू घुमाउँछु मैले।
मैले खनाइदिन्छु। मैले
तपाईँले घुमाउन के समस्या छ अर्को? उहाँहरूसित मैले कुरा गरिराखेको छु। त्यति जसरी हुन्छ त्यहाँ भोलि खनिदिन्छु। अन्त हिजो साँझ फोन गरेको थिएँ, अहिले पनि भनेको थिएँ, यहाँलाई भनेको थिएँ, मान्दैन, अर्काले खनिदिन्छ भन्दैछ।
अहिले जेसीबीले खनिदिन्छ क्या, यसले यो अलि काम गर्छ यो। तपाईँले भने जस्तै खनिदिन्छ, अहिले टेन्सन नमान्नु न।
हुन्छ त्यसो उसले त मलाई गाली गर्छ त। तपाईँ हिजो भन्छ तपाईँले पाटा जान्छ नरह्यो त्यो आमा स्कुलका त्यो मुन्टा भन्छ, होइन छोरा।
होइन होइन ठिक छ, हामीले ठिक छ, अहिले जेसिबीले उ गरिदिन्छ, जहाँ जहाँ खन्ने हो।
घुम्छु घुम्दैन, तपाईँको गाडी फस्छ भन्नु तर म त त्यो फस्छ गाडी, मैले जाने छु घुमाउनु त त्यसमा छिराओस् त।
जेसिबीले गरिदिन्छ अहिले।
त्यसलाई खर्च त
त्यो उता खन्दैछ अगाडि, अगाडि पनि खनेछ नि। अलि सानो मेसिनले गरिदिन्छ नि तपाईँको।
अब त्यसो गर्नु होला बाबु, अहिले कराएको
जेसीबीले होइन होइन, भनिदिनु होला, जेसिबीले गर्छ, गरिदिन्छ। अहिले जेसिबीले गर्दैछ त्यही नजिक त्यसले गर्दा। अब बिहानै बिहानै।
उता त ठाउँ हुने के पऱ्यो, आराम चक्रो बाक्लो बाटो थियो, ठ्याक्क टेवाटार बिल्लाइदिएको धान हालेमा मलाई त वन्तिर आइन
ल ल ल ल, होइन अहिले आउँछ जेसिबी, अहिले गरिदिन्छ।
धेरै बिरुली छ नि, त्यति सोधेको हुन्छ भनेर यो सदासे मैले
हुन्छ, ल ल। होइन, अब हिजै भनेको भए हामी हिजै अगाडि गरिदिन्थ्यौँ।
यसो भए फर्स्ट गाडी पर्छ, घुम्ने ठाउँ भएन भन्न पर्छ। म त जान्छु, मैले गाडी
नै अब नै तपाईँले अब त्यही अगाडिमा
तपाईँको गाडी त्यहाँ 100% फस्छ के। ऊ पिकअपवालाहरूमा अर्को पिकअपवाला भए फस्दैन, कार भए त 100% चाहिँ निस्किन्न।
हो।
पिकअप भए त फरक कुरा हो। यो
गाडी भएन, मैले जानेको छु।
ठिक छ, हामीले अगाडि
त्यहाँ पुर्खाएर पिछे छिरो घुमाउनु त मैले घर पाताहरू
ल ल
ठिक छ यहाँ भनेको म त बुढाबुढी मान्छे त अब के थाहा है।
ठिक छ।
अब उहाँले यति गर्छ खनिदिनु भनेर उहाँले भयो अहिले सानाले भन्छ मैले खनिदिनु आमा भनेर लिएर आउन
सानोले अहिले ठुलो गयो ऊ गयो भने यहाँ काम अलि ढिलो हुन्छ। त्यो सानोले अलि यता पनि काम ढिला गर्छ, यो छिटो गर्छ क्या। यो यता गर्दै गर्दै त्यो तपाईँको बनाइदिन्छ।
त्यसलाई यता छिराउनु होला।
अहिले ल ल, हुन्छ हुन्छ, अहिले आउँछ म। होइन अहिले आउँछ म, अहिले दिउँसो अहिले म तपाईँको खनिदिन्छु, टेन्सन नगर्नु।
तपाईँहरू आफै बसेर त्यहाँ हेर्नु पऱ्यो क्या।
अहिले जाने जेसिबीलाई लिएर जान्छ। तिम्रो चाखा नगरिदिने यार, यता गयो रोइरहेछन्, यता
रोइरहन्।
हिजो साँझ आएको थियो यार, राति हिँड्नलाई राति के खानासाना खाएर हामी गफ गर्दै थियौँ सबैजना, राति हो त्यता बिहान बिहान बुझ्न
तिमीहरूकोमा त अत्याचार गर्नुभयो नि यार। उसो भए त्यहाँ ठुलो खन्ने अनि अन्त नखनिदिने गरेर हुन्छ त यार।
के अत्याचार त्यस्तो होइन नि।
त्यही त भयो नि यार।
हामी शरीर विकासले भनेपछि त हामी जहाँ पनि खनिदिन्छ। अब घर छ ऊ छ भन्नलाई त हामीले पनि त्यही हो। त्यो अत्याचार भन्दैन, अब त्यो गर्न नदिएपछि हामी जबरजस्ती कुरा आउँदैन। अब यहाँ पनि रोकिदिएपछि त हामीले जबरजस्ती गर्न कुरा आउँदैन। त्यस्तो हो। तपाईँ विवादमा पर्नु भएन यार, त्यहाँ कहीँ पर्नु भएन, फेरि सबै ठाउँ ठ्याक्क ठ्याक्क झुक्नुभयो क्या।
होइन, मलाई त्यहाँ हल्ला धेरै भयो, त्यो लागेको। अब टाढाको ठाउँ भए फरक पर्छ।
पहिल्यै पुगेछ बाटो लगभग 5 5.5 मिटर छ, अलिअलि टाँस्यो भने यता पुगिहाल्छ कि।
जे जसो मिलाएर गरौँ न सर।
यिनीहरू पनि अलि ऊ रहेछ, त्यही पनि अब लास्ट हो नि यो।
आज फिनिसिङ हानिन्छ, आज फिनिसिङ हानिन्छ।
आज त म आज चाँडै भ्याइन्छ होला आज, त्यही त आज चाँडै भ्याइन्छ।
यति त हो नि यार।
अगाडि अलिकति छ, त्यो जेसीले गर्दैछ। आज खाना खाने त्यहीँ रुममै जाने हो आज।
केटाहरूलाई पनि रेस हुन्छ भोलि, सायद के हुन्छ भोलि टेलर आएन भने, टेलर आयो भने सट्ट गइहाल्छ।
बाटो ठुलै नै छ,
पहिल्यै चाप्लो छ। अब हेर्नु न यहाँ हामीले उ सफा गरेको वहाँसम्म लगभग 5 मिटर त पहिल्यै पुगेको छ त अलि होइन। 3 मिटर यसको भयो, 2 मिटर यता, 1.5-2 मिटर, 4 4.5 नै भयो। तर यो माटो घोसघोस्ती आउने हो यार, यो पहिरो आफै हुन्छ होइन।
जान सक्छ, पहिरो पनि लगाइहाल्छ नि।
हेर्नु न ऊ,
तपाईँ तम्घास कहिले जानुहुन्छ त अनि?
अब हेरौँ कहिले
तम्घास त जानुहुन्न क्या तपाईँ होइन?
सिमलटारी हुन्छ मजा। फेरि यो घरको राति आएको थियो क्या दाइ, राति यहाँ भनेर गएँ।
मैले बुझेँ।
अब त्यही पनि चित्त बुझ्दैन नि त मान्छेहरूले, अनि राति भन्नु आएको म त को आयो यार भनेर। पहिले यत्रो बाटो छ यहाँ, जति ठुलो गराए पनि उयो हो कि बाटो ट्र्याक मात्रै हो कि, छेउछेउमा मात्रै घाँसै
खास तिम्रो पनि त्यही 5 हानिदिएको भए हुन्थ्यो क्या जता
साटै हो के अरे। अब हान्ने त
होइन, घर गाउँ एरियामा।
यहाँ पनि साटै हो यो पनि सेम हो कि एउटै रेट हो।
मैले बुझेँ त्यो त। उता त मैले फेरि काट्ने ठाउँ त देखाएको छैन त यार, उता अगाडि
त्यही छेउको छ त काट्दै,
छेउको अलिअलि मिलाउने
छेउछेउको यस्तै काट्ने।
इन्ट्रीमै।
इन्ट्री बाँस हामी लगभग गरेछौँ नि अगाडि
मैले त यार बाटो हेरेर हिँड्छु, यता भित्र त हेर्दै हेरेन कि। अब तपाईँलाई पर हेर्नुहुन्छ होइन, हामीलाई ख्यालै।
त्यो बाँसदेखि अलि यतातिर काटिरहेको थियौँ है, अलि नयाँ माटो छ त्यहाँदेखि यतातिर छ। तर आज चाँडै नै भइन्छ मेरो विचारमा है, 4 बजे।
अँ यही पाराले त यसले खाना खाना आउँदै भइदिन्छ क्या, अनि त सक्छ त।
यो अब सरस्वती आउँछ अहिले, यो 1 घन्टा 1.5 घन्टा लाग्यो यहाँ पुगिहाल्छ अहिले,
अनि त यहाँ यता त कति छ र?
बेरै छैन क्या। अब त्यही त आज चाँडै भइन्छ यो हेर्नु।
त्यही भएर त सर यस्तो चिसो हात बनाइ बनाइ आएको नि त। हो चिसो रहेछ धेरै भाइ, तपाईँलाई जाडो हुन्छ नि?
म त यस्तो गरेको त यो जाडो त किन यस्तो जाडो हुन्छ यार, म त नुहाउन पनि यहाँ गाह्रो हुन्छ यार।
होइन होइन, अरू बेला के
त्यही भएर म हिजो दिउँसो आएर नुहाएको, म हिजो दिउँसो आएको थिएँ नि त खाना खाएर।
यहाँनिर ठुलो भयो यार, त्यो रुखले गर्दा ठुलो भयो क्या। अब कटिङ मात्र हो र यो पुरै आउँछ होइन अब त होइन? यस्तोमा चाहिँ फाइदा रहेछ होइन,
अलि
तल्लो बाटोमा जाला।
त्यो तल्लोमा जान्छ भनेर त माथिबाट खनेको त। ए गयो भने तल सर्न सजिलो हुन्छ नि त सकेसम्म। म त तलैबाट